अनि त्यहाँदेखि गएर सिसोको बोटमा झुन्डेको, झन् डोरी चाहिँ चुट्टियो।
झुन्डिएर भन्दा नि
डोरी नचुटेको भए त म आफै चुट्टिन्थेँ, होइन डोरी चाहिँ चुट्टियो।
पहिले भन्नुभएको थियो, अनि म दह्रो डोरी बाटेर पठाइदिन्थेँ। आउँछ त मलाई डोरी बाटेर भन्नै भएन,
अनि हजुर, भुइँमा झर्दाखेरि मुन्टै हल्लाउनु भएन,
अनि झर्नुभयो भुइँमा।
कसरी विश्वास दिलाउनुहुन्छ श्रीमतीलाई? ल
बरु म खुट्टै ढोक्छु बरु होइन,
पर्दैन ढोक्नु,
खुट्टै ढोकेर म चल्छु।
आमा, तर यो हुनु चाहिँ नहुनुपर्ने हो कि, त्यही पनि
यसरी खुट्टा ढोक्नु चाहिँ पर्दैन मेरो श्रीमान।
होइन, मैले अब गल्तीको महसुस त म अब जे भयो भने मेरो बुढीलाई मनाउनु पऱ्यो, मैले गल्ती गरेको छु होइन। मैले 10वटा मेरो हातमा छातीमा राखेर भन्छु, म आइन्दादेखि यस्तो गल्ती काम गर्दिनँ। अब खुट्टा खासमा
ल अँगालो मारेर भन्नुहोस् एकचोटि, ल भन्नुहोस् राम्ररी विश्वास दिलाउनुहोस्।
अबदेखि म यसरी होइन, यसो अबदेखि म यस्तो गल्ती गर्नु चाहन्न होइन।
अझै अझै राम्रो। के हो श्रीमतीलाई भन्नु,
अब एकचोटिको लागि मलाई माफ देऊ
भन्नु राम्ररी भन्नु, भन्नु भन्नु। उता फर्किनु भयो, तपाईँलाई हेर्नुभएको छैन,
कि मन पर्दैन हौ।
भन्नु न भन्नु।
तिमी त गोरो गोरो, तिमी त गोरो गोरो छौ,
पहिले त मन पर्थ्यो नि, अब त
किन कालो भएर
उता फर्किनु भयो, हेर्नु है, थाहा छ नि, भालेले फकाउँदा पोथी फर्क्यो भने के हुन्छ, कुरो
अरूलाई मन पराउनु थाल्नुभयो।
खोइ दिँदैन भन्थ्यो।
मिल्दैन। ल फकाउनु,
छिटो भन्नु न हौ, छिटो भन्दाहरू पनि कहाँ जानु हुने ल।
हामीलाई ढिलो भइसक्यो, अब चाहिँ फर्किनु भयो। ल अझै भन्नु, रुनु थाल्नुभयो क्या हो
छिटो माफ गर्ने, माफ गरिदिएको भन्नु, नरु ज्यान घट्छ। छिटो
फकाउनु न फकाउनु, अब माया गर्छु अस्तिको भन्दा
बिचरा, अब
छिटो हो
धेरै माया गर्छु।
माया
भन न छिटो, यहाँ उता छ। माफ गरिदिएको कि नगरिदिएको भन्नु नि छिटो।
नरुनु, अब फकाउनु फकाउनु फकाउनु, विश्वास दिलाउनु ल,
भन न छिटो, बोल्दैन त हौ।
बोल्नु न तपाईँ, म के बोल्नु,
भन्नु न, विश्वास दिलाउनु न, सुन्दै हुनुहुन्छ।
मैले त्यति अब गरिसकेँ त नि, मलाई माफ नदिने, म आइन्दादेखि गर्दिनँ।
दिइराखेको छु त माफ, नदिएको घरमा बस्नु पनि दिने थिइनँ, छेउै पर्नु दिने थिइनँ, माया नभए।
अँगालो मार्नुहोस् एकचोटि,
ल दर्शकबिन, फाइनली अब श्रीमान श्रीमती मिल्नुभयो, श्रीमतीले पनि माफी दिनुभयो, श्रीमानले पनि माया।
अबदेखि म गल्ती गर्दिनँ, सरी
ल हो, उता हेर्नु न, उता हेर्नु त, श्रीमानलाई हेर्नु त, माफी दिनु क्या, हेर्नु त
तपाईँ हेर्नु न।
सरी।
बिचरा यत्रो तपाईँलाई।
ल अब यहाँ एकछिन है, तपाईँले अँगालो मार्नु, अब तपाईँले माफ मागिराख्नु भएको छ तपाईँको श्रीमान, दियो भने तपाईँको श्रीमान हो नि।
ल माया छ भने उता नि माया दिनुहोस्, ल माया दिनुहोस् श्रीमानलाई, माया गर्नुहोस् ल श्रीमानलाई कसरी
ल माया गर्नुहोस्, मिल्नुहोस् मिल्नुहोस्। ल जानु जानु, उहाँले त अब कतिखेर आउँछ भनेर सरी मागिराख्नुहोस्।
ल ल भइगयो,
के यो कुटेको कि के गरेको?
ल माया गर्नुभयो। ओके, ल यो नै हो संसारको रीति, यस्तै छ। श्रीमान श्रीमती भए पछाडि सधैँभरि चाहिँ अलग भएर हुँदैन, कहिले न कहिले मिल्नै पर्छ। परालको आगो भनिन्छ नि श्रीमान श्रीमतीको झगडा। हामी अब उहाँहरूलाई शुभकामना दिउँ, अब आइन्दा उहाँहरूको यस्तो नहोस्। हाम्रो उहाँ झिल्के ड्राइभर भाइ हुनुहुन्छ, जे भयो नि गल्ती गर्नुभयो, अब आइन्दा चाहिँ यस्तो नहोस्। ल यो साक्षी छ है, भिडियो प्रमाण छ, देखि तम
हुन्छ हुन्छ हुन्छ, अबदेखि म गल्ती गर्दिनँ, म आइन्दादेखि यसरी बिग्रेर पनि हिँड्न चाहन्न।
अर्काको छोरी लिएर कहिल्यै दुःख दिनु पाइँदैन है, कसैले पनि अर्काको जिन्दगीमाथि खेलबाड गर्नु पाइँदैन, किन तपाईँले उहाँको जिन्दगी बर्बाद पार्नुभयो।
हजुर हुन्छ हुन्छ, हस्,
तपाईँलाई अहिले उहाँले आफ्नो जिन्दगी बर्बाद पारेर तपाईँलाई साथ दिँदै हुनुहुन्छ, हो कि होइन?
हो हो,
अनि तपाईँले उहाँलाई दुःख दिए पछाडि त उहाँको मन त भाँचिन्छ, हो कि होइन?
बाँचिन्छ। हो,
त्यो केटी चाहियो, म मौका दिन्छु नि
के गरेँ ल म त,
कसरी विश्वास दिलाउनुहुन्छ त्यो चाहिँ गर्नु न।
तपाईँलाई।
अब
त अब के गर्नुभयो कसो गर्नुभयो, यत्रो दिन बस्नुभयो, अब हेर्नु पनि मन लागेको छैन होला भरिसक, तर मलाई त हेर्नु मन लागेको छ नि त, ल्याउनु न जसरी भयो ल्याऊँ।
मैले भने त तिमीलाई मैले भने त, तिमीलाई मैले भने त जस्तो मैले गल्ती गरेको छु यत्रो मैले के सजाय दिन्छु, सजाय देऊ भन्दा नि होइन।
अब सजायमा गयो भने त अनि माया लागेर नि
तिम्रो देउता गोठाको पनि बरु म कलस दियो पनि छुन्छु भएन। म अबदेखि हिँड्दिनँ, म बिग्रिँदिनँ। तिमीलाई त्योभन्दा नि विश्वास लाग्दैन भने अब के गर्नु त? तल माथि के भयो भने
झुन्डिन्छु भन्नु, अब
झुन्डेकै हो म एकचोटि।
झुन्ने के हो है?
अनि दागै छ यी दागै हो।
किन किन के कारण?
मेरो दुईवटा बुढी हो। मेरो पहिला जाँतेको थियो लिम्बुनी, जाँतेको ल्याउँदै जाँतेको एउटा छोरा छ जाँतेपट्टि, त्यो पहिला गयो। अनि मैले
त्यसपछि उहाँले ल्याउनु भएको। त्यतिखेर चाहिँ त्यो झुन्डिनु पर्ने अवस्था चाहिँ किन आयो?
के अरे ए जेठी कान्छी नमिल्ने
अब दुईजना नमिल्ने, अब नमिल्ने, अब ऊ कान्छीकोमा गयो भने जेठी रिसाउने, जेठी अब जेठीकोमा गयो भने कान्छी रिसाउने, लु नि त भनेर मेरो पाप चुन भएन।
नचाहिन बोल्नु भयो लु, कुरा नबनाउनु होला, सत्य यतिखेर भएको छ,
के भएर चाहिँ त्यसो भयो,
अलि यता आउनु दिदी तपाईँ।
कुरा चाहिँ नबनाऊ है धेरै धेरै, सत्य तत्य बोल्नु पर्दाखेरि
के भएर चाहिँ ल तपाईँ भन्नु त।
के कुरामा चाहिँ उहाँ त्यस्तो भएको लु भन्नु अब तपाईँ। उहाँले त जेठीकोमा जाँदा कान्छी रिसाउने।
भन त
उनीहरू नै जेठी कान्छी अरे, उनीहरू नै बुढाबुढी तल बाउसँगै बस्नुहुन्थ्यो।
अँ
बाउसँग बस्दाखेरि अब उनीहरूको के मिलेन, केमा के चित्त बुझेन, ढुक्कै उतै बस्नुहुन्थ्यो।
अँ
अनि अब कताको के कताको झमेला लामो छ अब कुराकानी गर्नु पऱ्यो भने चाहिँ।
अँ सोझो सोझो भन्नु नि।
अनि कता 13 दिनको हुँदा 2 महिनाको गर्भ भनेर उनीहरूले उयो बनाएर आएको थियो हस्पिटलको कार्ड, जेठी
कान्छी त ऊ भयो,
उयो 2 महिनाको कार्ड बनाएर आउनुभएको थियो गर्भवती पेटमेन्ट भनेर।
मान्छेले भन्छ कान्छी बुढीको पातै मिठो भन्छ नि,
अँ
अनि त्यहाँबाट त्यतिकै त्यतिकै अब त्यसरी अब हुनु त 13 दिनको हुँदाखेरि यत्रो 2 महिनाको चाहिँ कहाँ भयो, पहिलेदेखि नै तपाईँ जानुहुन्थ्यो र भनेर सोद्धाखेरि
घरिघरि त पाक्छ।
अँ
अह गएको थिइनँ भनेर भन्नुभयो। अनि पछि खै के केमा अब झगडा भयो उनीहरूको, म पनि गइनँ पनि।
अँ यहाँ सुन्नु है, मैले अलिकति नबुझेको कुरा यहाँ 2 महिनाको पेटमेन्ट भयो भनेर भन्यो,
अनि
बच्चा चाहिँ
बस्दा बस्यो भनेर, अनि तपाईँले चाहिँ जेठीकोमा जानुभएको थियो र भनेर सोध्नुभएको?
होइन,
होइन पहिलेदेखि नै जानुहुन्थ्यो र 2 महिनाको भयो भनेर चाहिँ मैले सोधेको क्या उहाँलाई चाहिँ, उहाँलाई मात्रै।
यहाँ
हजुरले चाहिँ यहाँ बुझ्नु भएन। उसले चाहिँ बच्चाको पेट चाहिँ अर्कोको बोकेर आएको रहेछ, त्यो बाहिर विदेश गएको थियो नि त, अनि पहिल्यै केटासँग लागेको रहेछ।
जेठी अँ
मैले पनि पछिबाट थाहा पाएको, हाम्रो भाउजूको माइत पनि त्यहीँ हो नि त जाँते, अनि त्यहीँबाट थाहा पाएको।
अँ अँ अलि यता आउनु दिदी, यता आउनु।
अनि त्यहीँबाट थाहा पाएको। अन्त गाना गुने गाना गुने सुने, हो मसँग नि 10-12 दिन त बसेकै हो, यति छिटो त पेट त नबस्नुपर्ने भनेर सोचेँ।
अँ ए अँ
अनि म अब तँलाई म छोड्छु, किन मलाई छोड भन्दाखेरि तँ तेरै कान्छीसँग जानु खोजेको होइन भन्नु। अनि म अब मैले ल्याइसकेपछि त कान्छीसँगै त जानु पऱ्यो त भनेको, कि म मर्छु भनेर भन्नु। अन्त मेरो पालो, तिमीहरू कोही पनि नहो र बरु म मरिदिन्छु तिमीहरूसँग।
दुईजना बस्छ कहाँ जेठी कान्छी मिलेर भन्नुभयो?
मसँग त बोल्नु पनि भएको थिएन, मलाई
अनि त्यहाँदेखि गएर सिसोको बोटमा झुन्डेको, झन् डोरी चाहिँ चुट्टियो,
झुन्ड्यो अरे भन्दा नि
अँ
डोरी नचुटेको भए त म आफै चुट्टिन्थेँ, झन् डोरी चाहिँ चुट्टियो।
पहिले भन्नुभएको थियो। अनि म डह्रो डोरी बाटेर पठाइदिन्थेँ, आउँछ त मलाई डोरी बाटेर भन्नै भएन।
अनि झर्नुभयो भुइँमा?
डोरी चुटेर पछाल्यो क्या भाइ।
हजुर, भुइँमा झर्दाखेरि मुन्टै हल्लाउनु भएन,
अँ अनि
मुन्टै हल्लाउनु भएन। कति दिन त भातै खाइनँ, अब नि गिलो भात खाएँ,
ए त्यो गिलो भात चाहिँ कसले पकाइदियो?
जेठीले नै पकाइदियो।
जेठीले पकाइदियो।
त्यहाँबाट अनि म पनि ऊ पनि उता अर्कोसँग गयो, म पनि।
त्यत्तिकै एकैछिनमा पो गएको त, त्यही 2-4 दिनमै अर्कोसँग गइहाल्यो फेरि।
जेठी दिदी, तपाईँको दिदी।
अँ गइहाल्नु भयो। फेरि घरमा नबस्नुहुन्थ्यो नि
अलि यता आउनु न तपाईँ। को घरमा चाहिँ को नबस्नु हो तपाईँ?
माइतमा, उहाँ कहिलेकाहीँ आउनुहुने, कहिलेकाहीँ आउनुहुने,
अनि उहाँ त अनि जेठी र कान्छीकोमा पर र आएर टाइम दिँदै ठिक भइहाल्यो नि।
मेरोमा आउनु नहुन्थ्यो,
अनि बच्चा कसरी भयो नआउनु?
त्यो त पहिल्यै भएको थियो,
पहिले भइसक्यो।
ए पहिले भइसक्यो त्यो।
पहिल्यै खेतमै धान रोप्नु आउँदाखेरि
जे पायो त्यो नबोल्ने, यहाँ सबै भुलियोस् अनि सुनिराख्ने होला नि हेरेर।
होइन भएकै कुरा त गर्नुभएको होला नि, के होइन
होइन नभएको कुरो होइन।
हो खै
के होइन भन्नु त, हो या होइन भन्नु न।
तपाईँ खेतला कि आफ्नो खेतमा चाहिँ खेतला आउँछ,
उहाँलाई नै सोध्नु,
होइन खेत गर्थ्यो नि त त्यहीँ एउटा लामाको।
आफ्नो त खेती भएको अध्या
त्यहाँ धान रोप्न आउनुभएको, तपाईँले धान रोपाइ पठाउनु भयो, तपाईँ पनि मान्छे त खरो हो नि।
त्यही भएर त विश्वास गर्ने वातावरण भएन श्रीमतीलाई।
अब हामी लगभग घामले पनि निकै तताइसक्यो कि, के भन्नुहुन्छ दिदीलाई भन्नु त?
हजुर, ल अब यसमा मिलौँ होइन, यसमा मिलौँ।
तपाईँ मिल्नु त भनिराख्नुहुन्छ श्रीमतीले अब कसरी
तपाईँ विश्वास दिलाउनु न।
अब मैले भने त म घुँडा ढोकेर, म घुँडा टेकेर भए पनि
खै अहिलेसम्म तपाईँले भन्नु मात्रै भएको छ, गर्नु भएको छैन।
अब उसले जे भन्छ म त्यही सहन चाहन्छु।
लु भन्नु तपाईँ फेरि
ल भन्नु त, तपाईँ के भन्नुहुन्छ?
म दाइहरूलाई पनि ढिलो भइसक्यो, म कहाँ जानु।
के भन्नुहुन्छ? श्रीमान त म खुट्टा ढोगेर माफी माग्छु भन्नु,
बुढा रोपेर भन्छ
माफी दिने हो कि नदिने हो?
एकचोटिको लागि माफी देऊ, म आइन्दा यस्तो गल्ती गर्दिनँ।
त्यो केटी चाहियो मलाई, कस्तो अल्पाएको छ यत्रो दिनसम्म, मलाई पानी धरी नरुच्ने बनाएको छ यहाँ।
त्यो केटीले, कस्तो केटी रहेछ है।
बेहुला र बेहुलीले, नयाँ बेहुला बेहुली, म त पुरानो भइहालेँ।
अब तपाईँले त्यसो भनिरहनु भने मिल्दैन होला नि त। एकचोटि माफी मिल्नु गरेर खानु होला नि त होइन?
कसो भन्नुहुन्छ अब तपाईँ?
भनिराख्नुहुन्छ दाइहरूले नै एकचोटि मेरो आइन्दादेखि म गल्ती गर्दिनँ। अबदेखि फेरि मैले दोहोऱ्याएँ भने दाइहरू नै आउनुहुन्छ होइन, जे सजाय गर्नुहुन्छ दाइहरूले गर्नुहुन्छ। त्यत्रो भन्दा नि अब तिमीलाई लाग्दैन भने अब एउटै ड्युटी गर्छ भने ठिकै छ।
ल ल पहिले जस्तो कुरा नसुनी नसुनी जिद्दी भएर निस्केर नहिँड्नु।
अनि
मैले काम मात्रै काममा यस्तो फल्ना ठाउँमा जाउँ भन्दाखेरि सुन्नु पऱ्यो, त्यो आफ्नो खुसीले नहिँड्नु।
अरू
दुईजनै उहाँले पनि भनेको म मान्छु र मैले भनेको पनि मान्नु पऱ्यो।
अब म अब गाडीमा हिँड्दिनँ, अब तिमीले जे भन्छौ म त्यही मान्छु।
तपाईँको
हिँड्ने
कमाउनु परेन?
अब होइन यहाँ फ्याक्ट्री छ अरे नि त बुझा कुर्लाहरू यहाँ हाटकोला
ए
सँगै जाने अरे दिदीले चाहिँ अब यहाँ जाउँ भन्दाखेरि
सँगै पुग्छ अब त्यति कमाइले पुग्छ? कति हुन्छ तलब?
दिनको कति दिन्छ?
के कति दिन छ, 600-700 कति दिनुहुन्छ।
600-700ले पुग्छ नि?
तर एक दिन काम गरेको एक दिनै पैसा दिने हुन्छ अरे नि त। त्यसरी
ए
मैले पनि पुगिराखेको त कहाँ कहीँ छ र, त्यस्तै गाह्रै छ।
गाह्रै छ,
टिफर ड्राइभरको त सेलेरी राम्रो हुनुपर्ने त।
मेरो हेभीको छैन नि त लाइफको
लाइटको तपाईँले लाइटको भएर टिफर चलाउनुहुन्छ, त्यो त वैधानिक होइन नि।
100 दरो हुनु पऱ्यो।
साउ दरो त्यसो तलब राम्रोलाई मिल्नु पऱ्यो,
तलब दिँदैन,
दिँदैन, तलब दिँदैन।
त्यसो छोडिदिनु पऱ्यो।
त्यही भनेर त्यति अनि 5000 दिन्छ।
त्यही 5-6 हजार त दिन्छ, अनि त्यसले के गर्नु होइन? ठिक छ, त्यता नजाउँ। अब तपाईँहरू के गरौँ दिदी, यता आउनु ल।
अब मिलौँ भनेको मैले
उहाँ त मिलौँ भन्छ, तपाईँ मिल्ने नमिल्ने के
ठुलो घामले डुलिसक्यो दाइ,
भन्नुहोस्, उहाँको डिमान्ड भन्दै हुनुहुन्छ,
कागजहरू बनाउनु पर्छ के छ तपाईँको भनाइ?
लु भन्नुहोस्, श्रीमानसँग
कागजपत्र गरौँ।
बनाउने हो।
डिमान्ड राख्नु
कागजपत्र बनाउनुहुन्छ?
हजुर,
वार्ड अध्यक्ष बोलाउँ,
अब यहाँ आउनुहुन्छ त कि त्यहाँ जानु?
जानुपर्छ नि, न्यायालयमा जानु पऱ्यो।
होइन। मिल्नुको लागि अब दुईजना बुढाबुढी मिले भइगयो त।
होइन मैले चाहिँ के भनेको भने भिडियो छ
तपाईँहरू अब यसो कागजपत्र बनाउन त भिडियो पनि बोल्छ नि त यहाँ त।
भिडियो हामीसँग देखि त छँदैछ।
नि त।
तपाईँलाई श्रीमानले धोका दियो होइन?
हजुर,
कति दिनसम्म हराउनु भयो?
4-5 दिन।
5 दिन ढकढकै हराउनु भयो। कहाँ कहाँ जानुभयो?
म शनिबार उता गाउँतिर गएँ, अनि म त्यसपछि सुरुङ्गा टिफर लिएर गएँ। टिफर लिएर जाँदाखेरि म उता टिफरमै बसेँ होइन, 2 दिन 3 दिन भनौँ न, शनिबार आइतबार सोमबार मङ्गलबारको दिन आएको म।
मङ्गलबारको दिन आउनुभयो, ठ्याक्कै घरमै आउनुभयो।
हजुर हजुर ठ्याक्कै घरमा आएको 8:30।
दर्शकबिन, यो कुरो अगाडि नै आइसकेको छ, त्यही पनि मैले रिकल गर्नु खोजेँ। यहाँ कुरो के भएको छ भने श्रीमतीले श्रीमानले लगेको केटी हेरेरै छोड्ने, श्रीमानले म खुट्टा ढोगेर भए पनि मिल्छु, म श्रीमतीले भनेको कुरा मान्छु भन्ने कुरामा अड्किरहेको छ। फेरि पनि हामी अन्तिम अन्तिम चरणमा छौँ। तपाईँको कुरा भन्नुहोस् त, अन्तिममा के छ उहाँलाई,
म त के भन्छु र,
मिल्ने कि नमिल्ने?
मिल्नु त मिल्छु, तर यो कुरा फेरि फेरि त्यो केटीसँग नदोहोरियोस्। फेरि पनि भिडियोसहित आउनु पऱ्यो भने राम्रो हुँदैन। अब त सिधै हो, म त बाउमाथि सबै डाकेर बाउमाथि सबै लिएर आउँछु। अब आउँदाखेरि सुरुमा बाउमाथि झिकाउने हो, अनि मात्रै मिडिया केस गर्थ्यो।
ल श्रीमतीले भन्नु, के भन्नुहुन्छ तपाईँ?
म आइन्दादेखि अब म यस्तो गल्ती गर्दिनँ, मैले जे गल्ती गरेँ मेरो अब बुद्धि त्यतिखेर
मेरो बाउमाइतीहरू पनि टनक्कै छ। मेरो एउटै भुँडीको माइतीहरू पाँच भाइ, हामी 4 बहिनी हौँ जम्मा। कुनै बुटवलमा हुनुहुन्छ, कोही काठमाडौँतिर हुनुहुन्छ, बहिनीहरू पनि कोही इलामतिर छ, कोही फुमदाङतिर छ।
माइती त कडा कडा, गुड्डुडुङ आयो भने त सकिने रहेछ त भाइ त
म त काचाकुचुक नि, हड्डी पनि भेट्दैन नि।
है।
अब कान्छा सालो नै हजुरहरूको उमेरमा होला
हो ओहो, खतरा रहेछ त नि
एउटाले नै दिन्छ तन्किने गरी।
तन्किने। अनि तन्काउने गरी दिनु लाउने माइती ए श्रीमान
अब फेरि दोहोरियो भने त बाँकी हुँदैन नि, बाँकी राखिँदैन।
अहिलेसम्म चाहिँ नतन्काएको
अहिले चाहिँ अब एकचोटिको लागि अब माफी दिने, राजाले त माफ पाउँछ अरे।
माफी दिने।
अब जे भए पनि अब हामी त भनेको त के हो र।
के हुँदैछ सुन्दाखेरि आङ जिरिक भएको छ छैन?
छैन, त्यस्तो छैन।
अहिले भएको छैन? होइन, सम्झिनु त एकचोटि सालो आएर तन्किने गरी हान्यो भने के हुन्छ?
त्यतिखेर त अब
आङ सिरिङ भएको छ छैन?
धन्न सुनाउनु भएन, त्यसमा म मेरो दिन बलियो रहेछ
तर भिडियो त देख्नु भएको छ नि, थाहा छ कि छैन?
भिडियो त।
अब त उता सालो त झङ्गिँदै होला भन्दै होइन?
अब बुढीले माफ दिएपछि उता पनि माफै होला।
एकचोटि चाहिँ अब तपाईँको श्रीमतीले माफी दिनुभयो, अब तपाईँले माफी पनि पाउनुभयो।
हजुर म हजुर
तर अघि तपाईँले म खुट्टा ढोगेर पनि माफी माग्छु भन्दै हुनुहुन्थ्यो क्या, अब मुखको त भर भएन, तपाईँलाई भर लाग्छ उहाँले भनेको कुरा?
हजुर होइन मुखबाट
विश्वास चाहिँ त्यही खासै लाग्दैन श्रीमान हो।
होइन, म अब होइन, म खुट्टा
पहिलेदेखि नै मलाई विश्वासमा यो हिँडाउनु भएको छैन।
ढोकेर नि म माफ
ल कसरी विश्वास दिलाउनुहुन्छ श्रीमतीलाई? ल
बरु म खुट्टा ढोक्छु बरु होइन,
पर्दैन ढोक्नु,
खुट्टा ढोकेर म छोड्छु।
आमा, तर यो हुनु चाहिँ नहुनुपर्ने हो कि, त्यही पनि
यसरी खुट्टा ढोक्नु चाहिँ पर्दैन मेरो श्रीमान।
हो होइन, मैले अब गल्तीको महसुस त म अब जे भयो भने मेरो बुढीलाई मनाउनु पऱ्यो, मैले गल्ती गरेको छु होइन।
क्रस गर्दा हुन्छ होला।
मैले 10वटा मेरो हातमा छातीमा राखेर भन्छु, म आइन्दादेखि यस्तो गल्ती काम गर्दिनँ। अब खुट्टा खासमा
ल अँगालो मारेर भन्नुहोस् एकचोटि, ल भन्नुहोस् राम्ररी विश्वास दिलाउनुहोस्।
अबदेखि म यसरी होइन, यसो अबदेखि म यस्तो गल्ती गर्नु चाहन्न होइन।
अझै अझै राम्रो। के हो श्रीमतीलाई भन्नु,
अब एकचोटिको लागि मलाई माफ देऊ
भन्नु राम्ररी भन्नु, भन्नु भन्नु। उता फर्किनु भयो, तपाईँलाई हेर्नुभएको छैन,
कि मन पर्दैन हौ।
भन्नु न भन्नु।
तिमी त गोरो गोरो, तिमी त गोरो गोरो छौ,
पहिले त मन पर्थ्यो नि, अब त
किन कालो भएर
उता फर्किनु भयो, हेर्नु है, थाहा छ नि, भालेले फकाउँदा पोथी फर्क्यो भने के हुन्छ, कुरो
अरूलाई मन पराउनु थाल्नुभयो।
खोइ दिँदैन भन्थ्यो।
मिल्दैन। ल फकाउनु,
छिटो भन्नु न हौ, छिटो भन्दाहरू पनि कहाँ जानु हुने ल।
हामीलाई ढिलो भइसक्यो, अब चाहिँ फर्किनु भयो। ल अझै भन्नु, रुनु थाल्नु भयो क्या हो
छिटो माफ गर्ने, माफ गरिदिएको भन्नु, नरु ज्यान घट्छ। छिटो
फकाउनु न फकाउनु, अब माया गर्छु अस्तिको भन्दा
बिचरा। अब
छिटो हो
धेरै माया गर्छु।
माया
भन न छिटो यहाँ उता छ। माफ गरिदिएको कि नगरिदिएको भन्नु नि छिटो।
नरुनु, अब फकाउनु फकाउनु फकाउनु, विश्वास दिलाउनु, ल
भन न छिटो, बोल्दैन त हौ।
बोल्नु न तपाईँ, म के बोल्नु?
भन्नु न, विश्वास दिलाउनु न, सुन्दै हुनुहुन्छ।
मैले त्यति अब गरिसकेँ त नि, मलाई माफ नदिने, म आइन्दादेखि गर्दिनँ।
दिइराखेको छु त माफ, नदिएको घरमा बस्नु पनि दिने थिइनँ, छेउै पर्नु दिने थिइनँ, माया नभए।
अँगालो मार्नुहोस् एकचोटि,
ल दर्शकबिन, फाइनली अब श्रीमान श्रीमती मिल्नुभयो, श्रीमतीले पनि माफी दिनुभयो, श्रीमानले पनि माया।
अबदेखि म गल्ती गर्दिनँ, सरी
ल हो, उता हेर्नु न, उता हेर्नु त, श्रीमानलाई हेर्नु त, माफी दिनु क्या, हेर्नु त बिचरा
तपाईँ हेर्नु न।
सरी।
यत्रो तपाईँलाई।
ल अब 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 यहाँ एकछिन है, तपाईँले अँगालो मार्नु, अब तपाईँले माफ मागिराख्नु भएको छ तपाईँको श्रीमान, दियो भने तपाईँको श्रीमान हो नि।
ल माया छ भने उता नि माया दिनुहोस्, ल माया दिनुहोस् श्रीमानलाई, माया गर्नुहोस् ल श्रीमानलाई कसरी
ल माया गर्नुहोस्, मिल्नुहोस् मिल्नुहोस्। ल जानु जानु, उहाँले त अब कतिखेर आउँछ भनेर सरी मागिराख्नुहोस्।
ल ल भइगयो,
के यो कुटेको कि के गरेको?
ल माया गर्नुभयो। ओके, ल यो नै हो संसारको रीति, यस्तै छ। श्रीमान श्रीमती भए पछाडि सधैँभरि चाहिँ अलग भएर हुँदैन, कहिले न कहिले मिल्नै पर्छ। परालको आगो भनिन्छ नि श्रीमान श्रीमतीको झगडा। हामी अब उहाँहरूलाई शुभकामना दिउँ, अब आइन्दा उहाँहरूको यस्तो नहोस्। हाम्रो उहाँ झिल्के ड्राइभर भाइ हुनुहुन्छ, जे भयो नि गल्ती गर्नुभयो, अब आइन्दा चाहिँ यस्तो नहोस्। ल यो साक्षी छ है, भिडियो प्रमाण छ, देखि त
हुन्छ हुन्छ हुन्छ, अबदेखि म गल्ती गर्दिनँ, म आइन्दादेखि यसरी बिग्रेर पनि हिँड्न चाहन्न।
अर्काको छोरी लिएर कहिल्यै दुःख दिनु पाइँदैन है, कसैले पनि अर्काको जिन्दगीमाथि खेलबाड गर्नु पाइँदैन, किन तपाईँले उहाँको जिन्दगी बर्बाद पार्नुभयो।
हजुर हुन्छ हुन्छ, हस्,
तपाईँलाई अहिले उहाँले आफ्नो जिन्दगी बर्बाद पारेर तपाईँलाई साथ दिँदै हुनुहुन्छ, हो कि होइन?
हो हो,
अनि तपाईँले उहाँलाई दुःख दिए पछाडि त उहाँको मन त भाँचिन्छ, हो कि होइन?
बाँचिन्छ, हो,
अघिसम्म धेरै पड्किँदै हुनुहुन्थ्यो उहाँले, त्यो केटीले भन्दै हुनुहुन्थ्यो, तर अहिले आएर अन्तिममा त माफी दिनुभयो नि।
हजुर,
जे नि श्रीमती हो, मन कमलो हुन्छ छोरी मान्छेहरूको क्या, नरम हुन्छ।
हुन्छ,
त्यही भएर तपाईँले अरूको जिन्दगी, विशेष गरेर तपाईँको श्रीमती, तपाईँको बच्चा जन्माइदिनु भएको छ, तपाईँको घर सम्हालिदिनु भएको छ, तपाईँले कमाएर नल्याउँदा पनि उहाँले तपाईँको बच्चालाई हेर्नु भएको छ, हो कि होइन?
हो हो हो, हेर्नु
हो, त्यही भएर अब आइन्दा कहिले पनि आफ्नो श्रीमतीलाई दुःख दिने होइन।
हुन्छ। म आइन्दादेखि कहिले दुःख दिँदिनँ, म उसले भनेको कुरा सबै मान्छु। म अबदेखि यसरी धोका दिनु चाहन्न।
ठिक छ नि होइन सिस्टर?
हजुर
खुसी हुनुहुन्छ नि होइन यति भए?
खुसी छु।
अब केही पऱ्यो भने फेरि बोलाउनु है।
हुन्छ
ठिक छ। अन्तिममा अब के भन्न चाहनुहुन्छ दर्शकहरूलाई तपाईँ?
दर्शकहरूलाई
तपाईँहरूको भिडियो हेर्नु भएको छ, अन्तिममा मिलेको खुसी भएको भिडियो पनि आएको छ, अब दुःखी भएको पनि आएको थियो, केही भन्न चाहनुहुन्छ? तपाईँको जस्तो जिन्दगीमा अरूको पनि जिन्दगीमा यस्तै छ नि त होइन पीडाहरू।
अब भिडियो नचाहँदा नचाहँदा नै मैले भिडियो बनाउन बाध्यताले बनाउनु पर्यो।
अब म भेटी गएँ, अब मेरो भिडियोमा हालिदिनु भएको छ, म राम्ररी आएँ घर, मेरो बुढीले पनि माफ दिनुभयो, म आइन्दादेखि यस्तो गल्ती गर्दिनँ।
अरू यस्तो गल्ती गर्ने पुरुषलाई के भन्नुहुन्छ?
तपाईँहरूले पनि अब यसरी नै गल्ती नगरिदिनु होला।